गुरुजी, यो निधारमा टीका लाउने सन्दर्भमा कसैले बुढी औँलाले, कसैले माझी औँलाले, कसैले साइली औँलाले, कतै कतै कान्छी औँलाले पनि लगाएको देखिन्छ। यसरी हेर्दा झन्डै झन्डै सबै किसिमका औँलाले चाहिँ टीका लगाएको देखिन्छ। अब यसमा कर्मकाण्डीय केही नियम त होला, तर ज्योतिषको पोइन्ट अफ एङ्गलले हेर्दा यो टीका लाउने सन्दर्भमा कुन औँलाले लाउन हुन्छ या हुँदैन अथवा कुन औँलाले लाउँदा के प्रयोजनलाई सिद्ध गर्छ भन्ने सन्दर्भमा ज्योतिषको दृष्टिकोण चाहिँ के हो भनेर बडा एउटा गजबको प्रश्न एकजना मित्रले मलाई राख्नु भएको छ। त्यस अनुसारले म ज्योतिषीय दृष्टिकोणबाट यो टीका लाउनुको अर्थ के हुन्छ र कुन औँलाले टीका लाउँदा के हुन्छ भन्ने सन्दर्भमा केही कुरा यहाँहरूलाई राख्न गइरहेको छु। हाम्रा हत्केलाका पाँचवटा औँलाहरू, यसलाई हामी नेपालीमा बुढी, यसलाई हामी चोरी, यसलाई हामी माझी, यसलाई हामी साइली र यसलाई कान्छी भन्छौँ। यही नामाकरणलाई संस्कृतले यसलाई अङ्गुष्ठ, यसलाई तर्जनी, यो माझीलाई चाहिँ मध्यमा, यो साइलीलाई अनामिका र कान्छीलाई कनिष्ठा भनेर व्याख्या गरेको छ। अब विज्ञानको नजरबाट हेर्दा विज्ञानले यो बुढी औँलालाई पावर अर्थात् फायर भनेर व्याख्या गरेको छ, यो चोरी औँलालाई डिस्ट्रक्टर भनेर व्याख्या गरेको छ, अनि माझी औँलालाई हिलर, यो साइली औँलालाई कुलर र यो अन्तिमको यो कान्छी औँलालाई चाहिँ वाटर ड्राइभर भनेर व्याख्या गरेको देखिन्छ। पञ्चतत्वको दृष्टिकोणबाट हेर्दा यो बुढी औँलालाई अग्नि तत्व प्रधान, यो चोरी औँलालाई वायु तत्व प्रधान, यो माझको औँलालाई आकाश तत्व प्रधान, यो साइली औँलालाई पृथ्वी तत्व प्रधान र यो कान्छी औँलालाई जल तत्व प्रधान भनेर यसरी पञ्चतत्वमा विभाजन गरेको देखिन्छ। ज्योतिषले यो बुढी औँलालाई अग्नि तत्व प्रधान मानेको हुनाले यसमा तीनवटा ग्रह, यो बुढी औँलामा तीनवटा ग्रहको सम्बन्धलाई देखाउँछ। त्यो भनेको सूर्य, मङ्गल र केतु, यी तीनटा ग्रहहरू अग्नि तत्व प्रधान हुन्छन्। ज्योतिषले यो चोरी औँलालाई वायु तत्व मानेको हुनाले वायु तत्वसित सम्बद्धता राख्ने ग्रहहरू शनि र राहु यो चोरी औँलासित सम्बन्धित हुन्छन्। अनि यो माझी औँला चाहिँ आकाश तत्वसित सम्बन्ध राख्ने हुनाले यसको सम्बन्ध गुरु बृहस्पतिसित हुन्छ। यो साइली औँला पृथ्वी तत्वसित सम्बन्धित रहने हुनाले बुध ग्रहले यो औँला, यो साइली औँलालाई प्रतिनिधित्व गर्दछ। त्यसै गरी यो कान्छी औँला जल तत्व प्रधान रहने हुनाले जल तत्वसित जोडिएका दुई स्त्री ग्रहहरू चन्द्रमा र शुक्र यो औँलासित सम्बन्धित हुन्छन्। अब यी सबै प्रोपर्टीलाई साथमा राखेर हेर्दा के भयो भने यो औँला अग्नि तत्व प्रधान हुन्छ र यसलाई पावर अथवा फायर भनेर विज्ञानले पनि व्याख्या गरेको हुनाले त्यस्ता व्यक्तिहरू जो आर्मीमा काम गर्छन्, जो प्रहरीमा काम गर्छन्, जो खेलकुदमा काम गर्छन्, बक्सिङ, रेस्लिङ लगायतका यस्ता व्यापक रूपमा शक्ति र ऊर्जाको बढी जसले प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिलाई उसको शरीरमा बढी ऊर्जाको जरुरी पर्ने हुनाले त्यस्तो व्यक्तिले चाहिँ बुढी औँलाले टीका लगाउनु श्रेयस्कर मानिन्छ। यो चोरी औँला वायु तत्व प्रधान हुन्छ। अग्निको पनि शक्तिको रहस्य भनेको वायु हो। त्यसले गर्दा सर्वाधिक शक्तिशाली तत्व अन्तर्गत नै हामी लिन सक्दछौँ यो वायुलाई। यसलाई चाहिँ के भने डिस्ट्रोयर भनिन्छ र राहु र शनि जस्ता ग्रहहरू योसित सम्बन्धित हुनाले यो एकदम यसको नकारात्मक भूमिका ज्यादा हुन्छ र यसलाई हामी डिस्ट्रोयर भन्छौँ र शनि र राहु जस्ता ग्रहले यसलाई प्रतिनिधित्व गर्छन्। कसैलाई पनि पख्लास भन्दा हामी चोरी औँला ठड्याउँछौँ, कसैलाई थर्काउन, चेताउन, बन्दुकको ट्रिगर दबाउन गोली हान्नु पर्यो भने यस्ता यस्ता प्रयोजनमा यसको काम आउँछ र यो काम चाहिँ अलिकति डिस्ट्रक्टिभ टाइपको हुने हुनाले सामान्यतः हामी चोरी औँलाले टीका लाउने गर्दैनौँ। तर कसैको यदि मकसद यस्तो किसिमको लाइनमा काम गर्नु परेको छ भने त्यस्तो व्यक्तिले चाहिँ चोरी औँलाले टीका लाउनु पर्ने हुन्छ। यहीँनिर हामी विचार गरौँ, आजकल महिलाहरूले प्लास्टिकको जुन टीका लाउनु छ त्यो टीका चाहिँ यहाँ निधारमा टाँसियोस् भनेर प्लास्टिकको टीका प्रयोग गर्नुहुन्छ। त्यो प्लास्टिकको टीकाको ब्याक साइडमा भएको चिपचिपेपनलाई यसरी पक्रेर रहँदा उहाँहरूले चोरी औँलाले लाउनुहुन्छ। त्यसले गर्दाखेरि यो चोरी औँलाले प्लास्टिकको टीका लाउने गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ सम्बद्ध ग्ल्यान्डलाई नेगेटिभली चाहिँ एउटा डिस्ट्रक्टिभ रूपमा अगाडि लाने हुनाले आजकल पति पत्नीको बिचमा सम्बन्ध विच्छेदतिर अलि बढी घटना घट्नु पछाडि धेरै कारणहरू छन्। त्यसमध्ये एउटा कारणको रूपमा चाहिँ हामी त्यही चोरी औँलाले टीका लगाउने गरेको कुरालाई पनि लिन सक्दछौँ। यो धेरै ठुलो कुरा हो। त्यसै गरी यो माझी औँला चाहिँ, यो बिचको औँलालाई चाहिँ हामीले हिलर भन्दछौँ। यसले चाहिँ हाम्रो शरीरमा स्वास्थ्य प्रदान गर्ने काम गर्दछ। मलम लाउनु पर्यो भने, क्रिम लाउनु पर्यो भने, मुखको र्याल निकालेर कुनै घाउमा लगाउनु पर्यो भने, मालिस गर्नु पर्यो भने सर्वाधिक ज्यादा एनर्जी हामीलाई यसले दिन्छ।
र यो चाहिँ अलिकति हिलरको रूपमा रहन्छ। यो आकाश तत्त्वको काम हो, यो बृहस्पतिसित सम्बन्धित हुन्छ। यो साइली औँला सम्बद्ध लगाउने टीका चाहिँ हामी प्राय देवताको प्रतिमाहरूमा अथवा देवमूर्तिहरूमा उनीहरूलाई पूजा गर्दा चाहिँ हामी ज्यादा जसो साइली औँलाहरू प्रयोग गर्दछौँ। यो पृथ्वी तत्त्व प्रधान र बुध ग्रहसित सम्बन्ध राख्दछ यो औँलाले। यसको काम चाहिँ अलिकति तनाव घटाउने जस्तो लाइनमा यो औँलाले काम गर्दछ। त्यसै गरी यो कान्छी औँला मैले अघि नै भने जल तत्त्व प्रधान हुन्छ। एउटा रमाइलोको लागि भनिहालौँ, हामीलाई सु लाग्यो भने पनि म यसो भनेपछि सबैले बुझ्छ क्या, म वाटर सप्लाई गर्न जान्छु भन्न खोजेको हो भनेर। हेर्नु न कस्तो ढङ्गले हाम्रो प्याटर्नहरू मिलेको छ। त्यसले गर्दा वास्तवमा हामीले ज्योतिषको दृष्टिकोणबाट हेर्ने हो भने यी कुनै पनि हातको औँलाबाट हामी टीका लाउन सक्छौँ, तर हाम्रो मकसद, हाम्रो हृदयको पवित्रता, हामीले गर्ने कर्म, हाम्रो जीवनको उद्देश्य, हाम्रो टार्गेट, हामी कता जाने, यी यावत कुराहरूमा कुन औँलाले टीका लाउने भन्ने कुरा भर पर्दछ। र यो कुरालाई चाहिँ कर्मकाण्डलाई पनि ज्योतिष शास्त्रले यो proceed from this way towards भनेर गाइड गरिरहेको देखिन्छ।